कुनै समय दक्षिण एसियाली मैदानमा साहस, जोस र एकताको प्रतीक बनेको नेपाली फुटबल आज भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा बारम्बार हार बेहोर्दै ओह्रालोतिर झरिरहेको छ। विश्व फुटबलको नक्सामा हाम्रो देशलाई ध्यान दिएरै खोज्नुपर्ने अवस्था छ अहिले। हाम्रो यो हालत कसरी भयो त? यसबारे विभिन्न व्यक्तिहरूबाट धारणा आइरहेका हुन्छन्। समग्रमा हेर्दा कमजोर तयारी, योजनामा ढिलाइ र आधा अधुरा संरचनाहरूलाई यसका प्रमुख कारणहरू मान्न सकिन्छ। साँच्चै भएको के हो त त्यसो भए? कसरी आज हामी यो हालतमा छौँ? सबैतिर फुटबलको प्रगति हुँदा हामी चाहिँ किन जहाँको तहीँ र जस्ताको तस्तै रहिरह्यौँ? यो कथा केवल हार र तथ्याङ्कको सङ्ग्रह होइन। यो कथा इतिहासको हो, खेलाडीहरूको पसिना र मेहनतको हो, देशले देख्दा देख्दै भत्किएको सपनाको हो, गर्वले फुलेको छाती, खुम्चिएर झुकेको शिरको हो। आउनुहोस्, आज हामी नेपालमा फुटबल कसरी आयो, कसरी उठ्यो, कसरी डगमगायो र अहिले पुरै फुटबल क्षेत्र नै कसरी तहस नहस हुने अवस्थामा छ, यसबारे कुरा गर्नेछौँ। नेपाली फुटबलको इतिहास एक शताब्दीभन्दा लामो भए पनि विश्व फुटबलको इतिहास भने धेरै पुरानो र रोचक छ। हजारौँ वर्ष पहिले चीनमा खेलिने खेलहरूमध्ये एउटा रमाइलो खेल थियो जसलाई कुजु भनिन्थ्यो। त्यो खेलमा बललाई हातले नछोइकन खुट्टाले हानेर आफ्नो टार्गेटमा पुर्याउनु पर्थ्यो। खेल रोचक र थकान बोलाउने खेल हुनाले हान डाइनास्टीको पालामा त्यसलाई सैन्य तालिमको रूपमा समेत प्रयोग गरिन्थ्यो। त्यस्तै अमेरिकामा माया र एजटेक सभ्यताले रबरबाट बनेको बल प्रयोग गरी खेल्ने खेललाई ओल्लामालिस्तिली भनिन्थ्यो। त्यो खेलमा हात र खुट्टाको प्रयोग नगरी कम्मर, तिघ्रा र सोल्डरले बल हान्नुपर्ने हुन्थ्यो। यो खेल धार्मिक रूपमा जीवन र मृत्युको सन्तुलन गर्नको लागि सूर्य पूजासँग पनि जोडिएको थियो भन्ने गरिन्छ। बिस्तारै हालको फुटबल जस्तै लाग्ने खेलहरू संसारका धेरै ठाउँहरूमा खेल्न थालियो, जहाँ बललाई हात तथा खुट्टाले खेलिन्थ्यो। ती खेलहरूमा न त कुनै नियम हुन्थ्यो, न त कुनै बाउन्ड्री नै। तर आधुनिक फुटबल भने इङ्ल्यान्डमा जन्मियो र सन् 1863तिर इङ्ल्यान्डमा फुटबल एसोसिएसनको पनि गठन भयो र त्यसबाट आधुनिक फुटबलको आधिकारिक नियम बन्यो। त्यसको केही दशकपछि France, Belgium, Netherlands, Denmark, Spain, Sweden र स्विजरल्यान्ड गरी 7 देशका प्रतिनिधिहरू फ्रान्सको पेरिसमा भेला भए। सोही बेलाले सन् 1904 मे 21 को दिन फुटबलको सर्वोच्च संस्था अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको औपचारिक गठन गरेको थियो र त्यसको केही वर्षपछि इङ्ल्यान्ड पनि फिफाको सदस्य बन्यो। फिफाले चीनको कुजु खेललाई फुटबलको सबैभन्दा पुरानो रूप भनेर मान्यता दियो, किनकि बल किक गर्ने र जाली नेट हुँदै छिराउने सबैभन्दा पुरानो र लिखित प्रमाण भेटिएको खेल यही मात्र थियो। इङ्ल्यान्डबाट फैलिएको फुटबल त्यसपछि सूर्यको किरण जस्तै विश्वभर छरियो। केही लेख तथा स्रोतहरूको अनुसार नेपालमा फुटबलको प्रवेश 20औं शताब्दीको सुरुवातसँगै भएको थियो भन्न सकिन्छ। संसार घुमिरहेको फुटबल नेपालमा कसरी भित्रियो, कसरी यो दरबार र सैनिक ब्यारेक हुँदै हिमालको छायामा, उपत्यकाका गल्लीहरूमा र सिङ्गो नेपाली माटोमा रोपियो त? अब कुरा गरौँ नेपाली फुटबलको इतिहासको। त्यति बेला हाम्रो देश राणा शासनको कडा छायामुनि थियो, जहाँ जनतालाई मनोरञ्जनका लागि सीमित साधनहरू मात्र उपलब्ध थिए। युवाहरू खेल्नको लागि उपत्यकाका गल्ली, खुल्ला चौर अनि बाँझो खेतहरूमा झुम्मिने गर्थे। यसै क्रममा बेलायत र भारतबाट पढाइ सकेर फर्केका राणाहरू, उनीहरूका भाइभारदार, अन्य केही विद्यार्थी र संसारभर चलेको विश्वयुद्धबाट फर्केका सैनिकहरूले आधुनिक ज्ञान, विदेशी मुद्रा, संस्कृति तथा विभिन्न खेलसँगै फुटबलको नयाँ रूप पनि लिएर आए। त्यसपछि भने बिस्तारै फुटबलको आवाज काठमाडौँका भव्य दरबारहरूको भित्तामा गुन्जिन थाल्यो। सुरुमा दरबार तथा राणाकै टोलीहरूले सोखको रूपमा फुटबल खेल्ने गर्थे। सिंहदरबार, लक्ष्मी निवास, बबरमहल, पाटन दरबार जस्ता दरबार क्षेत्रभित्र आन्तरिक फुटबल म्याचहरू हुने गर्थ्यो। त्यो समय फुटबल टेक्निकल र हारजितका लागि भन्दा पनि मुडे बलका आधारमा खेलिन्थ्यो। प्रत्येक टोलीमा कुस्ती सिकेका 5-6 खेलाडी हुन्थे अनि सबैभन्दा बलियोलाई गोलरक्षक राखिन्थ्यो। यसै कारण बढी हिंस्रक हुने भन्दा यो खेललाई खेल्न पनि कडाइ गरिन्थ्यो। तर बिस्तारै स्थानीय टोली र बस्तीका युवाहरूले पनि फुटबल खेल्न सुरु गरे। यो खेलको जादु यति शक्तिशाली थियो कि राणा शासकहरूले पनि कहिलेकाहीँ आम सर्वसाधारणसँग सिंहदरबार, छाउनी जस्ता ग्राउन्डहरूमा घरेलु खेलहरू खेल्न थाले। यसले आम नागरिक र शासकहरूको दूरी पनि बेला बेला मेटाउँथ्यो र यसरी फुटबल झनै चर्चित हुँदै गयो। अब भने उपत्यकाका गल्ली गल्लीमा फुटबल उफ्रिन थालेको थियो। यसलाई सङ्गठित र व्यवस्थित बनाउनमा केही व्यक्तिहरूको विशेष योगदान रह्यो।
त्यसमध्ये एक थिए नारायण नरसिंह राणा, जसले ठमेल वरपरका मैदानहरूमा फुटबललाई अगाडि बढाए र अर्का थिए चन्द्रजङ थापा। उनले नक्साल वरपरका युवाहरूलाई समेटेर टिमको विस्तार गर्दै गए। सन् 1930मा उरुग्वेमा विश्वकप सुरु भइसक्दा यता नेपालमा भने सिंहदरबार, छाउनी, गौचरण, जावलाखेल र लैनचौर जस्ता खेल मैदानहरू फुटबल इतिहासका पहिलो कक्षा कोठा बन्दै थिए र यिनले नेपाली फुटबलको भविष्यको आधारशिला तयार पार्दै थिए। सन् 1932मा नेपालको पहिलो आधिकारिक क्लब रानीपोखरी कर्नर टिम आरसिटीको जन्म भयो। त्यसपछि 2 वर्षपछि सन् 1934मा पद्मशमशेर राणाले नेपालको पहिलो औपचारिक फुटबल प्रतियोगिता गरे, जसलाई रामजानकी कपको नाम दिइयो। त्यही वर्ष नेपाली फुटबलको इतिहासमा अर्को एउटा महत्त्वपूर्ण क्लब न्यु रोड टिम एनआरटीको जन्म भयो। यो त्यही एनआरटी टिम हो जो अहिलेसम्म पनि ए डिभिजन लिगहरू खेलिरहेको हुन्छ। साथै अन्य केही क्लबहरू पनि सोही समयमा स्थापना भए। बिस्तारै फाटोफुट्टो प्रतियोगिताहरू हुन थालेका थिए। सन् 1947मा राजा त्रिभुवनको नाममा त्रिभुवन सिल्ड नाम राखेर अर्को फुटबल प्रतियोगिताको आयोजना गरियो। यसको विजेता बनेको थियो नरेश 11 टिम, जुन टिमलाई नरशमशेर राणाले नै नेतृत्व गरेका थिए। तर बिस्तारै प्रतियोगिताहरूको अभाव एकाएक हुन थाल्यो। खेल आयोजना गर्नको लागि योजना, सहज वातावरणका साथै सरकार पक्षबाट सहयोग पनि चाहिन्थ्यो, तर त्यो भइरहेको थिएन, किनकि त्यति बेला देशभर राणा शासन विरुद्धको आन्दोलन चर्किँदै थियो। यता खेलप्रेमी युवाहरूको लागि पनि राणाहरूले भित्राएको फुटबल खेल नै राणा शासन विरुद्ध आवाज उठाउने एउटा गतिलो साधन बन्दै गयो। फाटाफुट्ट खेलहरू हुँदा समेत मैदानमा खेलभन्दा पनि बढी क्रान्तिको रणनीति बन्ने गर्थ्यो। विभिन्न सङ्घर्ष, बलिदान र त्यागपछि विक्रम सम्वत 2007 साल अर्थात् सन् 1951मा आएर राणा शासनको अन्त्य भएरै छाड्यो। यो सँगै प्रजातन्त्र स्थापना भयो। साथै नेपाल फुटबल सङ्घलाई पनि प्रतिस्थापन गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाको स्थापना गरियो। सोही वर्ष नेपाल आर्मी क्लब पनि दर्ता भयो। एन्फाको जन्मपछि भने नेपाली फुटबलले एउटा सङ्गठित र दीर्घकालीन रूप पायो। सन् 1954मा नेपालमा पहिलो आधिकारिक लिग शहीद स्मारक ए डिभिजन लिगको सुरुवात भयो, जसमा शहीदहरूको सम्झना जोडिएको थियो। यता महेन्द्र पुलिस क्लबले लगातार 3 पटक जितेको रामजानकी कपको ट्रफीलाई ए डिभिजन लिगमा प्रयोग गरिने भयो। रामजानकी कपको पालामा 3 पटक ट्रफी जितिसकेपछि विजेताले आफूसँगै राख्ने चलन थियो, तर महेन्द्र पुलिस क्लबले भने त्यो ट्रफी आफूसँग राखेन र आजसम्म पनि शहीद स्मारक ए डिभिजन लिगमा त्यही ट्रफीको प्रयोग हुँदै आइरहेको छ। महेन्द्र पुलिस क्लब आधिकारिक रूपमा सन् 1952मा दर्ता भएको थियो, तर त्योभन्दा धेरै पहिलेदेखि पुलिस फोर्स टिमको नामबाट खेल्ने गर्थ्यो र यो त्यही क्लब हो जसलाई अहिले नेपाल पुलिस क्लब भनेर चिनिन्छ। शहीद स्मारक ए डिभिजन लिगको सुरुवातले नेपाली खेलाडीहरूको आत्मविश्वास बढ्न थाल्यो। उनीहरूले फुटबलमा अब भविष्य देख्न थाले। बिस्तारै नेपालभर फुटबलको माहौल झन बढ्दै गयो। शहीद स्मारक ए डिभिजन लिगको पहिलो सिजन महावीर 11ले जितेको थियो। महावीर 11 दिल्ली बजारको स्थानीय टोली थियो। त्यति बेला फुटबलको क्रेज यस्तो थियो कि लिग जित्दा दिल्ली बजारवासीहरूले सिन्दुर जात्रा गर्दै स्वागत गरेका थिए। नेपाली फुटबल इतिहासको कुरा गर्दा अर्को भुल्नै नहुने नाम हो नरशमशेर राणा। नरशमशेर राणा फुटबल भनेपछि निकै क्रेजी थिए। उनले फुटबललाई विभिन्न ठाउँसम्म पुर्याउनमा ठुलो योगदान दिएका छन्। उनी सन् 1963मा काठमाडौँ र विराटनगरका केही युवाहरूलाई समेटेर आगा खान गोल्ड कप खेल्न छिमेकी राष्ट्र बङ्गलादेशको ढाका गए। त्यति बेलासम्म पनि बङ्गलादेश पाकिस्तानकै एउटा हिस्सा थियो, जसलाई पूर्वी पाकिस्तान पनि भनिन्थ्यो। आगा खान गोल्ड कपमा नेपाली टोलीले राम्रो प्रतिस्पर्धा गर्यो। उक्त कपमा नेपालले 3वटा खेल खेल्यो, जसमध्ये 2वटा खेलमा हार बेहोर्नु पर्यो भने एउटा खेलमा पाकिस्तान पुलिसको टोलीलाई हरायो। प्रकाश विक्रम सिंहको गोलबाट नेपालले त्यो खेलमा ऐतिहासिक जित हासिल गरेको थियो। त्यसपछि नेपाल अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरूमा सम्भव भएसम्म सहभागी हुन थाल्यो। उनै नरशमशेर जसले सन् 1968-69तिर आफ्नै नाममा नर ट्रफीको सुरुवात गरे र यसले प्रतिष्ठित ट्रफीका रूपमा क्लबहरूलाई जोड्ने काम गर्यो। सन् 1972मा फिफाले नेपाललाई आफ्नो सदस्यको रूपमा मान्यता दियो। सोही वर्ष नेपालले एएफसीमा पनि सदस्यता पायो। यसले नेपाललाई एसियाली फुटबलको ठूलो परिवारसँग जोडिदियो। यो केवल कागजको सदस्यता मात्र थिएन, यो नेपाली फुटबलको लागि अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो पहिचान बनाउन सुरु गरिएको एक विशेष कदम थियो। फिफाको सदस्य भएपछि नेपालले सन् 1972मा चीनसँग पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको भन्ने गरे पनि यसबारे कुनै आधिकारिक रेकर्ड भने पाइएको छैन। अनि आउँछ सन् 1979, जहाँ पहिलो पटक एन्फा कपको आयोजना गरियो, जसमा भारत, श्रीलङ्का, बङ्गलादेश र भुटान जस्ता देशहरूको सहभागिता थियो। तर यो प्रतियोगिता राष्ट्रिय टिमको नभई क्लब स्तरका खेलाडीहरूको थियो, जसले गर्दा नेपालको राष्ट्रिय टोलीको सट्टा काठमाडौँ 11को नाममा सहभागिता जनायो र विजेता पनि बन्यो। कतिपय विश्लेषकहरूले यो खेलमा तत्कालीन पश्चिम जर्मनीका टिमहरू पनि सहभागी थिए भन्ने गर्छन्।
त्यति बेला नेपालको फुटबल टोलीले प्राय एन्फा 11 र काठमाडौँ 11 जस्ता नामहरूले खेल्ने गर्थ्यो। ठिक यही समयमा नेपालले नयाँ प्रशिक्षक पनि पायो। उनी थिए जर्मनीका the legend Rudi Gutendorf. Rudi सन् 1981मा नेपाल आए। यसपछि उनले नेपाली टोलीको खेल्ने शैलीलाई सदाका लागि परिवर्तन गर्दै ट्याक्टिकल र रणनीतिक खेलहरूको सुरुवात गरे। धेरै राष्ट्रिय टोलीहरूलाई प्रशिक्षण दिएर वर्ल्ड रेकर्ड बनाएका रुडी गुटेन्डर्फले नेपाली फुटबलमा नयाँ व्यावसायिकता र आत्मविश्वास थपिदिए। गुटेन्डर्फको आगमनसँगै नेपाली फुटबलमा प्रशिक्षण, रणनीति र टिमवर्कको राम्रो प्रभाव देखिन थाल्यो। उनले नै पहिलो पटक खेलाडीहरूलाई फुटबलको बारेमा सही अर्थ बुझाए र यसलाई एउटा व्यवस्थित खेलको रूप दिए। रुडी गुटेन्डर्फ नेपाल आउनु अगाडिको फुटबल खेलको अवस्था आधारभूत सिद्धान्तभन्दा निकै टाढा थियो। यहाँ बलिएर दौडिने र गोलपोस्ट नै नभएको मैदानमा खेलिने चलन थियो। सन् 1986मा नेपालले फिफा विश्वकप क्वालिफायर्सको एसियाली क्षेत्र खेल्दै थियो। सोही वर्ष दक्षिण कोरियाको सियोलमा आयोजित एसियाली खेलकुद एसियन गेम्समा दोस्रो चरणको अन्तिम खेल नेपाल र कुवेतको बीचमा हुन गइरहेको थियो। कुवेतलाई समूह विजेता बन्दै फाइनल पुग्नका लागि नेपाल विरुद्ध 8 गोलले जित्नुपर्ने अवस्था थियो। केही लेखहरूका अनुसार त्यो नतिजाको लागि नेपाललाई घुसको प्रस्ताव पनि गरिएको थियो भन्ने भनाइ छ। ती लेखअनुसार कुवेतले तत्कालीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव शरद चन्द्र शाहलाई खेल गुमाउनका लागि प्रस्ताव राखिएको थियो, तर उनले त्यसलाई सिधै अस्वीकार गरे। त्यस्तै प्रशिक्षक रुडी गुटेन्डर्फलाई पनि झन्डै 5 लाख अमेरिकी डलर प्रस्ताव गरिएको थियो। रुडीले पनि यसलाई सिधा अस्वीकार गरे। यसबारेमा रुडीले पटक पटक अन्तर्वार्तामा पनि भनेका थिए। सो खेलमा नेपाली खेलाडीले निकै मेहनतपूर्वक खेलेका थिए, तर दुर्भाग्यवश नेपाल 5-0ले हार्यो। यो क्षण नेपाली फुटबलको इतिहासमा इमान्दारी र नैतिकताको एउटा बलियो उदाहरण बनेको छ, जहाँ राष्ट्रिय गौरवलाई पैसाभन्दा माथि राखियो। हामीले हार पनि भोग्यौँ, आँसु पनि खसायौँ, तर फुटबलले दिएका गौरवका पलहरू भने कम छैनन्। सन् 1984मा नेपालले दशरथ रङ्गशालामा आयोजित पहिलो दक्षिण एसियाली खेलकुद यानि साउथ एसियन गेमको फाइनलमा बङ्गलादेशलाई 4-2ले हराउँदै ऐतिहासिक स्वर्ण पदक जित्यो। त्यति बेला दशरथ रङ्गशालामा नेपालको झन्डा सबैभन्दा माथि फरफरायो। साथै सन् 1993मा बङ्गलादेशको ढाकामा भएको दक्षिण एसियाली खेलकुदमा भारतलाई पेनाल्टी सुटआउटमा 4-3ले हराउँदै फेरि अर्को स्वर्ण पदक पनि हासिल गर्यो। यसको लगत्तै सन् 1997मा नेपाल दक्षिण एसियाली फुटबल महासङ्घ साउथ एसियन फुटबल फेडरेसन साफको परिवारमा प्रवेश गर्छ र आजसम्म नेपालले लगातार प्रतिस्पर्धा गर्दै एकपटक फाइनल र कैयौँ पटक सेमिफाइनलसम्मको यात्रा तय गरिसकेको छ। त्यस्तै सन् 2016मा एएफसी सोलिडारिटी कपको फाइनलमा मकाउलाई 1-0ले पराजित गर्दै उपाधि जित्यो। नेपाली फुटबलले हामीलाई केवल गौरव मात्र दिएन, यसले थुप्रै राष्ट्रिय नायकहरू पनि दियो। यसै क्रममा केही यस्ता अनुपम क्षणहरू छन् जसलाई सम्झँदा हरेक नेपालीको मुटुभित्र गुजबम्स आउँछ, आशा र गौरवको झिल्को बल्छ। सन् 2011मा सागर थापाको बङ्गलादेश विरुद्धको त्यो ऐतिहासिक फ्री किक, भारतको मैदानमा उडेको त्यो बल, नेट चुमेको त्यो स्पर्श आज पनि नेपाली फुटबलको आत्माभित्र साहस, गौरव र सपनाको स्वरमा गुन्जिरहेको छ। तर यो कथा केवल विजयी ताराहरू र सूर्यको उज्यालोमा मात्र सीमित रहेन। भनिन्छ नि, जहाँ सूर्यको उज्यालो हुन्छ त्यहाँ छाया पनि अवश्य पर्छ। दुर्भाग्यवश नेपाली फुटबलको चम्किलो यात्रामा पनि एउटा यस्तै कालो छाया पर्न गयो, जसले खेलको सुन्दरतालाई नै ओझेलमा पार्ने प्रयास गर्यो। सन् 2015मा हाम्रो राष्ट्रिय टोलीका खेलाडीहरू नै म्याच फिक्सिङको आरोपमा पक्राउ परे। कसैले सोचेको पनि थिएन, जसको जर्सीमा राष्ट्रियता थियो, खेलमा गर्व थियो, काँधमा जिम्मेवारी थियो, उनै खेलाडीहरूको खातामा शङ्कास्पद रकमको आरोप र मैदानमा सन्देहको धुवाँ फैलिरहेको छ भनेर। जुन खेलाडीहरू राष्ट्रिय गौरव र अनुशासनको प्रतीक थिए, दुर्भाग्यवश तिनै खेलाडीहरूको अनुहारमा एउटा गहिरो र प्रश्न चिन्ह कोरिन पुग्यो। यो घटनाले राष्ट्रिय खेलाडीको इमान्दारितामा मात्र होइन, समर्थकहरूको मनमा पनि एउटा गहिरो अविश्वासको घाउ छोडिदियो। यो घाउ यति गहिरो छ कि यसलाई आजसम्म समयले पनि निको पार्न सकिरहेको छैन। यो घटनाले सारा नेपालीहरू झस्किए, हाम्रो सिस्टम नै हल्लियो। एकपछि अर्को सफलता हासिल गर्दै गइरहेको नेपाली फुटबल एक्कासी गहिरो खाडलमा पर्यो, जुन अहिलेसम्म राम्रोसँग उठ्न सकिरहेको छैन। र त्यसको लगत्तै 2015मा नै आर्थिक लेनदेनको मुद्दामा त्यति बेलाका एन्फा प्रमुख गणेश थापा पनि निलम्बित भए। गणेश थापा सन् 1995मा एन्फाको अध्यक्ष बनेका थिए पहिलो पटक। यसपछि सन् 1997मा नेपालले साफ च्याम्पियनसिपको सफलतापूर्वक आयोजना गर्यो, जसले त्यति बेला एन्फालाई करिब 2 करोड रुपियाँ आम्दानी गराएको थियो भनिन्छ।
यही आम्दानी र सफलताको जगमा नै हो देशैभरि फुटबलका मैदान, संरचना तथा पूर्वाधार विकासको काम अघि बढेको। त्यस्तै फिफाको गोल प्रोजेक्ट अन्तर्गत एन्फाले 2001 देखि 2012 सम्म 18 लाख अमेरिकी डलर बराबरको सहयोग पनि प्राप्त गर्यो। यसले आर्थिक क्षमता बलियो हुनुका साथै पूर्वाधार विकासमा पनि सहज भयो। देशका विभिन्न भागमा फुटबलका एकाडेमीहरू स्थापना भए र ए डिभिजन लिग पनि नेपालमा यही समयमा फस्टायो। आहारा गोल्ड कप, बुढा सुब्बा, विराट गोल्ड कप जस्ता टुर्नामेन्टहरूको यो बेला निकै क्रेज थियो। यसैबीचमा थापा अध्यक्षमाथि विभिन्न आरोपहरू भने लागिरहे। थापामाथि प्रतिबन्ध लाग्दा उनको कार्यकाल 20 वर्ष पुगिसकेको थियो। गणेश थापाले नेपाली फुटबललाई एउटा उचाइमा लग्न निकै कसरत भने गरेका थिए। उनको कार्यकालमा निकै राम्रा कामहरू पनि भए, तर उनीमाथि लागेको भ्रष्टाचारको आरोपले थापाको छविमा कहिल्यै नमेटिने दाग लाग्यो। साथै यसले एन्फाको मेरुदण्डमा समेत समस्या ल्यायो। ठिक यति बेलाबाट सुरु भएको एन्फाको डाउनफल आजसम्म पनि उठ्न सकेको छैन। अब त्यो बेलादेखि आजसम्म नेपाली फुटबलमा के के भइरहेको छ यसबारे कुरा गरौँ है त। हाम्रो फुटबलको यो हालत मैदानमा हुने हारले मात्र होइन, सिङ्गो प्रणालीभित्रको घातले पनि भएको हो। एन्फाको नेतृत्व परिवर्तन भए पनि नेपाली फुटबलको मूल कथा भने शून्य उपलब्धकै वरिपरि घुमिरहेको देखिन्छ। कार्यशैली खासै फेरेको देखिँदैन। लगानी गर्नुपर्ने हो ग्रासरुटमा, तर लगानी हुन्छ एयर रुटमा र पदाधिकारीहरू पुग्छन् विदेशी सेमिनारमा। पूर्वाधार विकास र ग्रासरुटका कार्यक्रमहरू कागजमै सीमित छन्। फिफा र एएफसी जस्ता अन्तर्राष्ट्रिय निकायबाट आउने सहयोग र अनुदानको ठूलो हिस्सा तलब, सुविधा, विदेश भ्रमणमा खर्च हुनुले पनि नेपाली फुटबलको वास्तविक जग कमजोर बन्दै गएको भन्ने धेरैको आरोप छ। कतिपय विश्लेषकहरूले त एन्फाको भोटिङ सिस्टममा समेत व्यक्तिगत स्वार्थ लुकेको भनेर भन्ने गर्छन्। धेरैले एन्फालाई अहिलेसम्म आन्तरिक राजनीति, पक्षपात र अपारदर्शिताको गम्भीर आरोप लगाइरहेका छन्। अहिले फुटबलको प्रत्यक्ष प्रभाव भने खेलाडीहरूले भोगिरहेका छन्। खेलाडीहरू कामचलाउ सुविधामा जसोतसो बाँचिरहेका त छन्, तर उनीहरूलाई राम्रो डाइट तथा खानपानको लागि समेत पैसा हुँदैन। मेडिकल र फिटनेसको त कुरै नगरौँ। उनीहरूले मैदानमा बगाएको पसिनाको मूल्य शून्य बराबर नै छ भन्दा फरक नपर्ला। देशभित्र खेल्नको लागि उपयुक्त वातावरण, पूर्वाधार र राम्रो प्लेटफर्मका साथै व्यावसायिक अवसरको अभावको कारण धेरै प्रतिभाशाली खेलाडीहरूले देश र खेल दुवै छाडेर विदेश पलायन हुन बाध्य भइरहेका छन्। छिमेकी राष्ट्रहरूले युवा टोलीमा लगानी गर्दा एन्फा भने पछि परिरहेको छ र कारण कोरोना भाइरस, जेनजी आन्दोलन जस्ता कुराहरूलाई दिएको पाइन्छ। यसबाट खेलाडीहरू मात्र नभई क्लबहरू पनि पीडित छन्, जहाँ ए, बी, सी जस्ता लिगमा पनि भाग लिने क्लबहरूमा समेत यसको सिधा असर परेको छ। अझ उपत्यका बाहिरका क्लबहरूको त हालत झन दयनीय नै छ। यता एन्फाले राष्ट्रिय लिग भनेर नयाँ लिग सुरु गर्दैछ, जसमा ए डिभिजन लिगबाट 6 टिम र एन्फा प्रेसिडेन्ट लिगबाट 4 टिम समावेश हुने भनिएको छ। तर 900 भन्दा बढी दिन बितिसक्दा पनि ए डिभिजन लिग सञ्चालनमा आउन नसक्दा अहिले एन्फाको चौतर्फी आलोचना हुन थालेको हो। त्यस्तै नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले व्यावसायिक हिसाबमा 2021बाट सुरु गरेको नेपाल सुपर लिग एनएसएलमा समेत असर देखिन थालेको छ। नेपाल सुपर लिगका सुरुका सिजन ठिकै चले पनि अहिलेका वर्षहरूमा त्यो क्रेज देखिँदैन। ए डिभिजन लिग नहुँदा ठूला क्लबहरू समेत सस्टेनेबल हुने अवस्थामा छैनन्। कमजोर संरचना, अव्यवस्थित तथा अनियमित लिग र आर्थिक कमजोरीले क्लबहरू गहिरो समस्यामा छन्। अहिले त क्लबहरूलाई स्पोन्सर समेत पाउन एकदमै कठिनाइ भइरहेको छ। सिम्पल भाषामा भन्नुपर्दा आधुनिक फुटबलमा क्लब र लिग भनेको एक हिसाबले बिजनेस हो, तर यहाँ आधुनिक फुटबलको व्यवसायलाई अघि बढाउन न त क्लब म्यानेजमेन्टलाई आउँछ न त एन्फाको नेतृत्वमा रहेकाहरूलाई नै। यसै कारण पनि क्लबहरूले नै ए डिभिजन लिग जस्ता लिगहरूलाई खासै सपोर्ट गरेको देखिँदैन। व्यावसायिक फुटबलमा खेलाडीहरू सधैँ फिट हुनुपर्छ, जुनसुकै समयमा खेल्न रेडी हुनुपर्छ। तर नेपालमा भने अधिकांश खेलाडीहरू टिम ट्रेनिङ सुरु हुने बेला बल्ल फिटनेसको लागि अभ्यास गर्ने गर्छन्। हामीले देख्ने सुन्ने गरेका फुटबलको विकास भएका राष्ट्रहरूमा फुटबल एसोसिएसन, त्यहाँको क्लब अनि त्यहाँका खेलाडीहरूको रुल्स, रुटिन र डिसिप्लिन सबै विकसित भएको हुन्छ। नेपालमा भने न एन्फाले व्यावसायिक खेल सुरु गर्न सकेको छ, न क्लबहरू व्यावसायिक देखिएका छन् अनि न त खेलाडीहरू समेत सचेत र सक्षम देखिन्छन्। साँच्चै भन्नुपर्दा यहाँ एन्फा र क्लबहरू मात्र होइन, खेलाडीहरूमा पनि अनुशासनको कमी कहीँ न कहीँ छ। कति खेलाडी त क्लबमा मात्र होइन, टिममा समेत आफूलाई एडजस्ट गर्न सकिरहेका छैनन्। अझ कहिलेकाहीँ त टिमकै कमीले पनि हामीले धेरै खेलहरू हार्नु परेको देखिरहेका हुन्छौँ। हुन त खेलाडीहरूमा फ्रस्ट्रेसन नहोस् पनि कसरी? नेपालको टप लिग खेल्ने खेलाडीहरूले विगत 3 वर्षदेखि व्यावसायिक खेल खेल्न पाइरहेका छैनन्। एन्फाले ए डिभिजन लिग नगरिदिँदा खेलाडीहरूको रोजगार नै गुमेको छ। उता क्लबहरूले पनि लिगको लागि त्यति चासो दिएको देखिन्न र अहिले त्यही रोजगारी खोसिएको अनुभव भएपछि प्राय सबै खेलाडीहरू ए डिभिजन जस्ता लिगको लागि एन्फामै गएर धर्ना बस्नुपर्ने दिन आएको छ। अर्को समस्या हो नेपालमा कोचहरू नटिक्नु वा टिक्न नदिनु।
कोचहरू र एन्फाको बीचमा जहिले टकराव भइरहेको हुन्छ, कहिले खेलाडीको नाममा, कहिले मिसम्यानेजमेन्टको नाममा र कहिले एकअर्काको स्वार्थ नमिलेको कारण पनि हामीले राम्रा कोचहरू गुमाउन पुगेका छौँ। एन्फाका पदाधिकारीहरू फुटबलको विकासमा भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा अल्झेका छन् भन्ने आरोप सार्वजनिक रूपमै पूर्व कोचहरूले लगाउँदै आइरहेका छन्। यो कथा केवल पुरुष फुटबलमा मात्र सीमित छैन, महिला फुटबलमा पनि यस्तै सङ्घर्ष चलिरहेको छ। नेपाली महिला फुटबल सन् 1980को दशकको मध्यतिर स्थापना भयो। घरेलु महिला फुटबलको लोकप्रियता बढेपछि सन् 1986मा औपचारिक रूपमा अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो डेब्यू गरेको महिला फुटबलले यो 40 वर्षको यात्रामा निकै अनुकूल र विषम परिस्थितिहरू देखिसकेको छ। पुरुष टिमले भोगेका अप्ठ्याराहरू जस्तै महिला फुटबलले पनि विभिन्न अभाव र प्रणालीगत अन्यायको बोझ बोकेर अगाडि बढिरहेको छ। सुरुवाती दिनमा नेपालमा पनि महिला फुटबलका लागि न त स्पष्ट संरचना थियो, न त पर्याप्त प्रोत्साहन नै। तर केही साहसी युवतीहरूले समाजका पुराना धारणा र अवरोधहरूलाई ठाडै अस्वीकार गर्दै नेपाली महिला फुटबललाई अगाडि बढाए। यो खेल उनीहरूको लागि केवल एउटा मनोरञ्जन मात्र थिएन, यो आफ्नो पहिचानको घोषणा थियो, आत्मविश्वासको उद्घोष थियो। तर अहिले घरेलु महिला लिग नहुनु, ट्रेनिङको अभाव, ग्रासरुटमा काम नहुनु, धेरै महिनासम्म पनि पारिश्रमिक नपाउनु, फिजियोथेरापी र फिटनेसमा अभाव, यस्ता समस्याहरूले हाम्रा चेलीहरूमा जुन पोटेन्सियल थियो त्यो एक किसिमले डिमोटिभेट हुँदै गएको छ। तर पनि महिला टोलीले हार भने मानेको छैन। आजसम्म नेपाली महिला फुटबल टिमले साफ वुमन च्याम्पियनसिपमा 6 पटक उपविजेता र साउथ एसियन गेम्समा 3 पटक रजत पदक हासिल गरिसकेको छ। त्यस्तै उमेर समूहमा अन्डर 15 साफ वुमन च्याम्पियनसिपको विजेता पनि भइसकेको छ। आज व्यक्तिगत रूपमा महिला फुटबल खेलाडीहरू अन्तर्राष्ट्रिय क्लबहरूसँग अनुबन्ध भएर खेलिरहेका छन्। सावित्रा भण्डारी, प्रीति राई, रेखा पौडेल, एन्जिला तुम्बापो जस्ता खेलाडीहरूले नेपाली महिला खेलाडीका लागि सम्भावनाका नयाँ ढोकाहरू खोलिरहेका छन्। अनेक अवरोध र कठिनाइको बावजुद पनि हाम्रो देशका लागि महिला फुटबलले दिएको यो उपलब्धि सामान्य भने होइन। हाम्रा खेलाडीहरूको कठोर प्रयास र झुक्दै नझुक्ने मनोभावले गर्दा नेपाली महिला फुटबलको भविष्य अझै उज्जवल देखिन्छ। फुटबल केवल 90 मिनटको खेल मात्र होइन, यो उत्कर्ष, पतन, सङ्घर्ष र सफलताको एक जीवन्त यात्रा हो। अझ देश नै जोडिएपछि यसमा राष्ट्रिय पहिचान र स्वाभिमान समेत जोडिएर आउँछ। त्यसैले फुटबलको इतिहास र वर्तमानले हामीलाई स्पष्ट पाठ सिकाएको छ। गोल मैदानमा मात्र होइन, मनमा पनि गर्नुपर्छ। फुटबलको विकासको सपना केवल ठूला संरचना, आकर्षक लिग वा नयाँ प्रशिक्षकमा मात्र निर्भर छैन। यो नेतृत्वको इमान्दारिता, हरेक निर्णयमा पारदर्शिता र क्लबदेखि एन्फासम्मको अटल एकतामा निर्भर छ। हामीले इतिहासमा रुडी गुटेनडर्फको बेलाको नैतिक बल पनि देख्यौँ र म्याच फिक्सिङ जस्तो कालो धब्बा पनि भोग्यौँ। अबको बाटो एकदमै स्पष्ट छ। हामीले आन्तरिक झगडा र यो डेथ भ्यालीलाई पार गर्नुपर्छ। अझ मुख्य कुरा त हामीले व्यक्तिगत स्वार्थलाई राष्ट्रको सपनाभन्दा माथि राख्ने प्रवृत्तिलाई चाहिँ सदाको लागि अन्त्य गर्नुपर्छ। आज पनि नेपालको फुटबल सङ्घर्ष गर्दैछ, तर यो मरेको छैन। हजारौँ युवाको जोस, निष्ठावान समर्थकको माया र अनेकौं अभावको बीचमा पनि हाम्रा खेलाडीहरूको मनोबलले यो खेललाई अझै जीवित राखेको छ। अन्त्यमा हामी सबैलाई याद होस्, नेपाली फुटबल अझै पनि त्यसरी बिग्रिएको छैन। हामी गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट खेलाडी उत्पादन गर्न सक्छौँ। हामीसँग 101 प्रतिभाहरू फेरि खडा हुनेछन्। यसको लागि ग्रासरुटबाटै पहल गरौँ। अब पनि हामीले आन्तरिक झगडा, व्यक्तिगत स्वार्थ र राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्न सकेनौँ भने नेपाली फुटबलले देखेको उज्यालो भविष्यको यात्रा गन्तव्यहीन हुनेछ। हाम्रो सपना मैदानमा साकार हुने प्रतीक्षामा सधैँ अधुरै रहनेछ। हवस् त, धन्यवाद।